हामी बाइबल पढ्छौँ, विश्वास गर्छौँ र परमेश्वरको प्रेममा येशू ख्रीष्टको अनुकरण रहेको छ। परमेश्वरले आफ्नो प्रेम मानिसलाई प्रेम गर्नुभयो र मानिसलाई नाश भइरहेको नदेखेको कारण उहाँले एकमात्र पुत्र येशूलाई दिनुभयो। उहाँले यो भन्नुभयो कि यदि जो कसैले पनि येशू ख्रीष्टलाई विश्वास गर्छ तिनीहरूले मुक्ति पाउनेछन् र तिनीहरूलाई मुक्ति दिने म छु, तिमीहरूले मलाई भरोसा गर, येशूलाई विश्वास गर भनेर उहाँले येशूलाई दिनुभयो। र त्यो जीवित उदाहरण, त्यो जीवित करार, त्यो जीवित वचन अहिले हाम्रो बिचमा बाइबल छ। र येशू ख्रीष्टको कुरा गर्ने हो भने येशू ख्रीष्ट अहिलेभन्दा 2000 वर्ष पहिला उहाँ हाम्रो बिचबाट हाम्रो पापहरूलाई लिएर उहाँ क्रुसमा टाँगिएर उहाँ 3 दिनसम्म मृत्युलाई भोगेर तेस्रो दिनमा उहाँ जीवित भएर स्वर्ग 40 दिनसम्म हाम्रो बिचमा बसेर अर्ती उपदेश दिएर, नीति नियम दिएर, गर्नुपर्ने काम कार्य दिएर, हामीलाई सल्लाह सुझाव दिएर उहाँ चाहिँ 40 दिनपछि चाहिँ उहाँ स्वर्ग आरोहण हुनुभयो, स्वर्ग जानुभयो, फेरि परमेश्वरको दाहिने बाहुलीमा बस्नुभएको छ। उहाँले भन्नुभएको छ, म तिमीहरूको निम्ति स्वर्गको राज्यमा ठाउँ तयार पार्दैछु। यदि तिमीहरूले मलाई विश्वास गर्यौ भने म तिमीहरूमा दोस्रो पुनरुत्थान र दोस्रो मेरो आगमन हुँदाखेरि म चाहिँ तिमीहरू सबैलाई लिनेछु। जसले मेरो नाममा मलाई विश्वास गर्छन् तिनीहरूले परमेश्वरको राज्यमा जाने अधिकार पाउनेछन् भनेर परमेश्वरले भन्नुभएको छ। यदि तपाईँहरूले यो भिडियो सुन्नुभएको छ भने समयमा येशू ख्रीष्टलाई विश्वास गर्नुहोस्, परमेश्वरको राज्य र मुक्ति पाउनुहोस्। र मैले पाएको छु र यो कुरा हामीले बुझेको छु, तपाईँहरू पनि बुझ्नुहोस् भन्ने म चाहन्छु। र अर्को कुरा, यो भिडियो हेर्नुभएको छ भने लास्टमा तल देख्नुभएको होला, तल कमेन्ट बक्समा तपाईँले गएर त्यहाँ टिक हानेर लेख्न चाहिँ नभुल्नु होला। तपाईँको मनमा के लाग्यो, कस्तो क्वेसन उठेको छ, कस्तो केही जवाब पाउनुभयो कि केही कुरा भन्न मन लागेको छ भने त्यहाँ लेख्नु होला। त्यो तपाईँहरूको कमेन्टहरू म फेरि पढेर तपाईँहरूको प्रश्न अनुसारको जवाब ल्याउन फेरि पनि म